22 equal. मुटुको धड्कनको लेभल धेरै बढिसकेको छ खेलाडी दर्शकहरूको। अब खेल के हुन्छ? 24-22। तर दुर्भाग्य, 22का विरुद्धमा 25 अङ्क लिएर यो तेस्रो चौथो सेट जिल्ला भलिबल सङ्घले आफ्नो हातमा लिन सकेको छ। एकजना खेलाडी घाइते हुँदाहुँदै पनि उहाँहरूले जित्नुभएको छ। दुवै टिमलाई हामी, जिल्ला भलिबल सङ्घलाई हार्दिक बधाई अनि माडी जलजलालाई शुभकामना दिन चाहन्छु आगामी खेलको लागि। खेल हार जित खेलको नियम हो। दुवै खेलाडीको अत्यन्तै राम्रो प्रतिस्पर्धा थियो। यो चौथो सेट हेर्न लायकको खेल थियो। पहिलो, दोस्रो र चौथो सेट 3 सेट जितेर जिल्ला भलिबल सङ्घले यो खेल जितेको छ भने माडी जलजलाले 1 सेट जितेर हार्न पुगेको छ। उहाँहरूलाई हार्दिक बधाई।
हेलो, नमस्कार।
के छ, गेम कस्तो लाग्यो?
गेम ठिकै भइरहेछ, एक सेट जित्नु पर्ने हो। ऊ हेर्नै पाइएन के।
केमा कमी भयो?
अब केमा भने अहिले नमुना दर्शकहरूसँग।
गेम कस्तो भयो? Comment, comment.
राम्रो भयो, कम्पिटिसन पुरै।
हो?
जिल्ला भलिबल रोल्पालाई चाहिँ मैले बधाई दिन आएको।
ए, ल, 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 गजब, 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 गजब। के छ अब खेलमा कस्तो लाग्यो अहिले?
ठिक छ, राम्रो, दामी छ।
भयो के?
भयो, भयो भन्नाले यो
एक्सपेक्टेसन के थियो?
जिल्ला भलिबल सङ्घ र माडी जलजला युवा क्लब जङ्कोट बिचमा खेल थियो। त्यसमा चाहिँ पहिलो र दोस्रो सेट माडी जलजला जित्यो। तेस्रो सेट, सरी, पहिलो र दोस्रो सेट जिल्ला भलिबल सङ्घ जित्यो। तेस्रो सेट माडी जलजला जित्यो। चौथो सेटमा फेरि जिल्ला भलिबल सङ्घले जितेर 3 सेट जितेर बेस्ट अफ फाइभको गेम जितेको छ।
अनि तपाईँको एक्सपेक्टेसन भन्ने हुन्छ नि, पहिला चाहिँ यसले जित्ला भन्ने पूर्वानुमान गर्ने के थियो तपाईँको? के थियो?
खासै थिएन।
जिल्ला भलिबल सङ्घले नै जित्छ जस्तो लाग्थ्यो?
होइन, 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 कडा प्रतिस्पर्धा हुन्छ भन्ने लागेको थियो, तर चाहिँ जिल्ला भलिबल सङ्घको हाम्रो खेलाडी घाइते भए तापनि उहाँहरूले जित्नुभएको छ, उहाँलाई बधाई छ। र माडी जलजला पनि राम्रो खेलेको थियो, उहाँहरूलाई पनि खेलकुदको लागि, आगामी खेलको लागि शुभकामना छ।
अनि यो यसो हुन्छ नि त, रेफ्रीहरूको पनि अलिकति बायसनेस हुन्छ भन्ने छ। अहिले यो खेलमा केही पाउनुभयो तपाईँले दर्शक दीर्घाबाट?
त्यस्तो रेफ्रीहरूले राम्रै खेलाउनु भएको छ, तर लाइन्सम्यानहरू चाहिँ अलि अनुभव कम, अलि अनुभव कम भयो भन्ने कुरा।
कमी कमजोरी के? अर्को पटकलाई त्यो लाइन्सम्यानले सुधार्नु पर्ने देखियो।
लाइन्सम्यान आयोजकले चाहिँ अलि अनुभवी खेलाडी नै लाइन्सम्यान राख्दा राम्रो हुन्छ, भोलिन्टियरलाई भन्दा खेलाडीलाई।
रेफ्री को को हुनुहुन्थ्यो?
रेफ्री चाहिँ मेन रेफ्रीमा प्रादेशिक रेफ्री खिमबहादुर केसी हुनुहुन्थ्यो भने अनि राष्ट्रिय रेफ्री वीरबहादुर सर चाहिँ सहायक रेफ्रीमा हुनुहुन्थ्यो।
ल, कुरा गरिदिनु भयो, धन्यवाद है। रेफ्रीको के छ कमेन्ट? किन तात्तिनु भएको छ?
सबै ठिक छ एकदम।
केही छ?
सबै भगवान् होइन, कुनै कुनै गल्ती हुन्छ।
कहाँ? राइटलाई आउट भन्नुभयो भन्छ नि त यहाँ।
भन्नेले भन्छ नि त, अब देख्नेले त सबैको, मेरो रेफ्रीको दुईटा आँखा, सबै यता दर्शकका 72,000 आँखा बराबर हुन्छ त, दुईटा आँखाले जे देख्यो त्यही निर्णय भयो।
त्यस्तो होइन नि। ठिक छ?
आउट बल आउटै हो।
ए ल, क्लिन चिट। आयोजकको मन दुखिया छ कि भने क्या? को त हो?
एकचोटि हिमालले पनि भनेको थियो यतापट्टि।
हो राजा, आयोजकको चित्त दुखिया त छैन नि? खेल उ छ? एकदम है, न्युट्रल। ल, रेफ्रीहरूलाई बधाई छ है, त्यो भए आयोजकले नै प्रशंसा गर्नुभयो। ल, तपाईँहरू चाहिँ अब रोल्पा जिल्लाको न्युट्रल रेफ्री यो मान्नु पऱ्यो होइन? यो हो नि, खेलाउने मान्छे नै हो नि महत्त्वपूर्ण। ध्रुव सर, माडी जलजलाका हाम्रा मित्रहरूको के छ भनाइ, ल भन्नु त, खेल गेम कस्तो रह्यो? अनुभव सिकाइ के भयो?
ठिकै लाग्यो, के होला र?
अनि तपाईँले कति पुरस्कार पाउनुहुने भयो?
कति हो रे? 25, 40।
तपाईँहरूको रेज राम्रो भइरहेको भएर फारम घाइते नभइदिए मारामार खेल्नुहुँदैछ।
यस्तो मजा हेर्न लायक
रेज राम्रो, उसले यहाँको सेटलाई राम्रो खेलाउँछ, उताको अलि यस्तो के।
के भयो, के कमजोरी भयो माडी जलजलाको, के कमजोरी भयो
ल बताइदियो, म त बोल्ने मन लाग्छ।
भनौँ न। अहिले त गेम सकिसक्यो त, भन्नु न।
मैले देखेको चाहिँ सेटअपको कमजोरी देखियो, रेजको के रेजको कमजोरी देखियो अलिकति कमजोरी,
अर्को व्यक्ति थिएन,
सक्दैन अनि कहाँबाट तालमेलै मिलेन।
अरू न अप्सन भएन उहाँसँग।
अप्सन भएन
त्यो पहिलो गेम त्यही भएर जित्यो, दोस्रो गेम त्यही भएर जित्यो, मिलेन त।
अलिकति। त्यो रेजलाई पनि प्रोत्साहनै छ उहाँको तर्फबाट 100% भयो होला।
ठिकै छ, फेरि लेभल अलिकति पुगेन।
अल्टरनेट मान्छे चाहिएको रहेछ भन्ने बुझ्यो। 50 30 15 15। अनि ध्रुव सरको के छ? तपाईँ त मेहनत गर्नुभएको छ।
यसैलाई चित्त बुझेन। हो, मैले पनि सोचेँ महाकसम ल स्टेट हान्छ यिनीहरूले भन्ने सोच बनाएको यिनीहरूले फास्ट हान्न खोज्ने रहेछन्, त्यसले फास्टै मिलाइदिन्न त। अब कहाँबाट उनीहरूले फास्ट हान्न खोज्छन्, उसले फास्टै पुर्याइदिन्न बिचरा।
यो पहिला चाहिँ सेटमा तयार भएन, तयारी भएन होइन।
तयारी भएन, तयारी उनीहरूको फास्ट गेम छ।
यो 10 ठाउँको भेडा बाख्रालाई एक ठाउँमा ल्याएर बसालेर
हो, त्यही भएकै त्यही हो। यताको रेफ्री, यताको लिफ्टर त हिको भयो, यिनीहरू खेलाइरहेको भयो। अब यसले बाहिरबाट आएका खेलाडीहरू त्यसले म्यानेजमेन्ट गर्न सकेन कि
एक दुई दिन अगाडि ल्याउनु पर्ने रहेछ भन्ने देखियो अब।
ढिलो फालिदिन्छ, अनि ऊ आइसकेको हुन्छ कहाँ हान्ने, जोडी बल आउँछ आउँछ म्यानेजमेन्ट नै के मिलाउनै सकेन।
ल कमेन्ट दिनु पऱ्यो अब।
ठिकै छ दाइ।
कोच तपाईँ होइन,
अब जे भए पनि हामीले कस्तो थियो भने रोल्पाको भलिबल विकासको निम्ति हामीले आफ्नै जिल्लाको टिम बनाउनुपर्छ र बाहिरबाट आउने टिमहरूलाई चाहिँ हामीले जसरी भए पनि जित्नुपर्छ भन्ने थियो। त्यो हाम्रो जस पुरा नै भयो। तर उहाँहरूलाई चाहिँ हामीलाई जस रोल्पामा आउनुभयो त्यसले खेलको एउटा स्तरता बढ्यो होइन।
तपाईँको टिममा बाहिर कोही आएको छैन? तपाईँको टिममा बाहिर कोही छैन?
छैन, हाम्रो शुद्ध रोल्पाको ती पनि सबै राम्रो प्लेयरहरू छैन, लगभग केही खेलाडी नभए तापनि हामी बी डिभिजनका खेलाडी राखेर पनि जित्न तयार भयौँ।
अब अझै चाहिँ यो टिमलाई बढाउनलाई के गर्नुपर्छ जिल्ला भलिबल सङ्घले?
अब यो टिम चाहिँ हामी जुनसुकै प्रतियोगिता रोल्पा जस्तै यो हाम्रा छिमेकी जिल्लाहरूमा खेल्न जाँदा चाहिँ हाम्रो यो टिम नै नियमित भयो भने हाम्रो टिम चाहिँ एउटा सशस्त्र बलियो पनि हुन्छ। र अर्को कुरा जिल्ला भलिबलमा हामीले अब यो सनस्टारमा हुने पनि केही चाहिँ अलिकति हामीले ट्रेनिङ गराएर एउटा राम्रो कोच लिएर र अरू प्लस आउने भाइहरूलाई पनि थप गऱ्यौँ भने हामी पनि एउटा राष्ट्रिय गेममा चाहिँ एउटा जस जित्न त नजिते तापनि हामी एउटा सशक्त चाहिँ जस टिम तयार गर्न सक्छौँ।
अब के हुन्छ त जिल्ला भलिबल सङ्घको यो भलिबल खेललाई चाहिँ अझै प्रवर्धन गर्नलाई 1 2 3 भन्दाखेरि यो यो गऱ्यो भने राज्यले यो गरिदिनु पर्ने, सङ्घले यो गरिदिनु पर्ने, यहाँको पब्लिकले यो गरिदिनु पर्ने, खेलाडीले यो गर्नुपर्ने, थोरै कुरा भन्नु न।
होइन, अब यस्तो छ, हामीलाई अब खासमा जिल्ला भलिबल सङ्घलाई चाहिँ माथि लिनलाई स्थानीय सरकारले कम्तीमा पनि आफ्नो पालिकाबाट खेलाडी उत्पादनमा चाहिँ कम्तीमा यो रनिङ सिलबाट चाहिँ खेलाडी उत्पादन हुन्छ सबभन्दा विद्यालय लेभलबाट। तर पनि हामीले पालिकामा चाहिँ एउटा कोचहरूको व्यवस्था गरेर प्रत्येक पालिकामा भलिबललाई चाहिँ ट्रेनिङ गराइयो भने हामी भलिबल सङ्घलाई चाहिँ एउटा फाइदा पनि हुन्छ र खेलाडीको भविष्यमाथि पनि एउटा प्रश्न चिन्ह खडा नभएर राम्रो हुन्छ होइन। तर चाहिँ हामीलाई चाहिँ स्थानीय सरकारले कुनै पनि अहिलेसम्म हेरेको देखिन्न। कम्तीमा नि यो बजेटिङ छुट्याउने बेला एउटा नेपालको राष्ट्रिय खेललाई कम्तीमा विकास गर्नुपर्छ भनेर लाग्यो भने चाहिँ हामी भलिबल चाहिँ विकास गर्न चाहिँ हामी पनि अब जुनसुकै समय भए पनि टाइम दिएका छौँ र अझै योभन्दा नि अझ व्यापक रूपमा चाहिँ तयार गर्न सक्छौँ।
ल तपाईँहरूलाई टिमलाई बधाई छ है।
ल धन्यवाद, धन्यवाद।
अझै यो विकास अझै अगाडि बढ्दै जाओस्, यहाँका केटा खेलाडीहरूको पनि अझै स्कोप हुन्छ नि त, इन्टरनेसनल खेल्न सक्ने टाइपको चाहिँ विकास हुने वातावरण तयार गरिदिनु पर्यो एउटा नेतृत्वले।
होइन छ हाम्रो लगभग अब ऊ भनेको जुनियर खेलाडी हो पहिलेको, यो 18 वर्ष मुनिको खेलाडी हो। अनि ऊ चाहिँ अहिले हाम्रो अन्डर 19 खेल्न गएको भए लगभग हाम्रो लुम्बिनी प्रदेशबाट यो अन्तर्राष्ट्रिय खेल्ने ऊ चाहिँ राम्रो खेलाडी हो। तर उसको लोकसेवा पढ्छु यताउति भनेर चाहिँ ऊ गएन। तर पनि नगए पनि ऊ चाहिँ नियमित रूपमा चाहिँ लुम्बिनी प्रदेशको टिमको खेलाडी हो। रोल्पा जिल्लाबाट प्रतिनिधित्व गरेर राष्ट्रिय टिममा खेल्ने एउटा खेलाडी हो ऊ चाहिँ। र अरू बाँकी चाहिँ खेलाडीहरू पनि लगभग हाम्रो अब यो जुनियर खेल्ने भाइहरू पनि जस रोल्पाबाट 2-3 जना नियमित रूपमा चाहिँ राष्ट्रिय गेमहरू खेलिरहेको छ लुम्बिनीबाट।
ल जय भलिबल।
जय भलिबल।
बल आउट हुन पुग्यो 5-4।
दुरीबाट करायो।
पाप करायो।
पाप दुरीबाट करायो के?
1-0। 1 बराबर। जिल्ला भलिबल सङ्घले खाता खोलेको छ, 1 बराबर। खेलाडी परिवर्तन गर्दै माडी जलजला, 6 in, 4 out. 19-20, मात्र 1 पोइन्टको फरक। खाली ठाउँ भर्न सफल अत्यन्तै अनुभवी खेलाडी। 21-19। कडा प्रतिस्पर्धा। 21-19।
एक्साइटमेन्ट।
क्वालिटी हुन्छ अझै।
के छ त कहानी यिनीहरूको?
21-22। 22 बराबर। मुटुको धड्कनको लेभल धेरै बढिसकेको छ खेलाडी दर्शकहरूको। अब खेल के हुन्छ? 24-22। तर दुर्भाग्य, 22का विरुद्धमा 25 अङ्क लिएर यो तेस्रो चौथो सेट जिल्ला भलिबल सङ्घले आफ्नो हातमा लिन सकेको छ। एकजना खेलाडी घाइते हुँदाहुँदै पनि उहाँहरूले जित्नुभएको छ। दुवै टिमलाई हामी जिल्ला भलिबल सङ्घलाई हार्दिक बधाई अनि माडी जलजलालाई पनि शुभकामना दिन चाहन्छु आगामी खेलको लागि। खेल हार जित खेलको नियम हो। दुवै खेलाडीको अत्यन्तै राम्रो प्रतिस्पर्धा थियो। यो चौथो सेट हेर्न लायकको खेल थियो। पहिलो, दोस्रो र चौथो सेट 3 सेट जितेर जिल्ला भलिबल सङ्घले यो खेल जितेको छ भने माडी जलजलाले 1 सेट जितेर हार्न पुगेको छ। उहाँहरूलाई हार्दिक बधाई। जिल्ला भलिबल सङ्घलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ र आगामी खेलहरूको लागि माडी जलजला युवा क्लबलाई पनि शुभकामना भन्न चाहन्छौँ।
एकदमै सशक्त प्रहार गरेका छन् माडी जलजला। 6-8। 9-6। 10-6। स्ट्रेट। एकदमै राम्रो खाली ठाउँबाट सफल। 7-10। 3 points over. 7-10। 8-10। 8-10। र अहिले पनि माडी जलजलाले कभर गरेको छ। 9-10। राम्रो सर्भ प्रहार थियो र बल उठाउने प्रयास सफल हुन सकेन। 11-9। जिल्ला भलिबल सङ्घ 11, माडी जलजला युवा क्लब 9।
ओ सर।
नमस्ते। नमस्ते।
देखाउनु न।
हुन्छ।
10-11। सशक्त प्रहार। 12 बराबर। खेलको मजाको लेभल अब बढ्दैछ। 12 बराबर। माडी जलजला खेलको लयमा फर्किने प्रयासमा। खाली ठाउँबाट सफल। 13-12। अहिले पनि राम्रो सर्ट स्पाइक।